कोशी प्रदेशमा आजबाट बजेट शून्यता, सरकारको अदूरदर्शिताका कारण समस्या निम्तिएको एमालेको आरोप। संसदीय समितिहरूले आज नेतृत्व पाउँदै 9वटामा निर्विरोध र एक समितिमा निर्वाचन हुने। चीनको निर्यात सहजीकरणका निम्ति अमेरिकी वाणिज्य मन्त्री बेइजिङमा आर्थिक सम्बन्ध स्थिर र निरन्तर संवादयुक्त बनाउने प्रयास। र एसिया कपमा सहभागी हुन क्रिकेटर सन्दीप लामिछाने आज पाकिस्तान जाँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म रमेश। समाचार अब विस्तारमा।
कोशी प्रदेश सरकारमा बजेट शून्यता आएको छ। तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारले ल्याएको बजेट सम्बन्धी अध्यादेश गए राति 12 बजेबाट स्वत निष्क्रिय भएपछि प्रदेशमा बजेट शून्यता आएको हो। मुख्यमन्त्री थापाले बजेट सम्बन्धी अध्यादेश ल्याउन भदौ 6 गते राति 12 बजेबाट चालु हिउँदे अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख परशुराम खापुङ समक्ष सिफारिश गर्नुभएको थियो। बजेट शून्यताका कारण प्रदेशभरिका मालपोत कार्यालयमा जग्गा दर्ता, यातायात व्यवस्था कार्यालयमा सवारी साधन दर्ता, नवीकरण, साना उद्योग दर्ता, मनोरञ्जन विज्ञापन र कर उठाउन कानूनी अड़चन हुने भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले भदौ 4 गते दोस्रो पटक विश्वासको मत लिने क्रममा प्रदेशसभाको बैठकको अध्यक्षता गरिरहेका सत्तापक्षका सांसद इसराइल मन्सुरीले पनि मतदान गरेको भन्दै एमालेका कार्कीले सर्वोच्चमा रिट निवेदन दिनुभएको थियो। संविधानले बजेट विहीनताको परिकल्पना गरेको छैन, तर सर्वोच्चले भदौ 7 गते दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगर्न प्रदेश सरकारको नाममा अन्तरिम आदेश जारी गरेपछि बजेट सम्बन्धी अध्यादेश ल्याउन संवैधानिक अड़चन आएको हो। उता एमाले सरकारको अदूरदर्शिताका कारण प्रदेशमा बजेट शून्यताको अवस्था आएको आरोप लगाएको छ।
संघीय संसदको प्रतिनिधि सभा अन्तर्गत संसदीय समितिका सभापतिहरू आज चयन हुने भएका छन्। एकल उम्मेद्वारी परेका 9वटा समितिमा सभापतिको निर्विरोध निर्वाचित भएको घोषणा गरिनेछ। एउटा समितिका लागि निर्वाचन हुनेछ। आज दिउँसो 3 बजे बस्ने संसदीय समितिको बैठकमा औपचारिक रूपमा नेतृत्व चयन घोषणा हुनेछ। सत्तारूढ़ र प्रतिपक्षी दलबीच सहमति भएसँगै हिजो 10वटा समितिको सभापतिमा उम्मेद्वारी दर्ता भएको छ। सत्ता र प्रतिपक्षबीच भागभण्डा अनुसार कंग्रेसले 3, एमाले 2, माओवादी केन्द्र र प्रपा जसपा एकीकृत समाजवादी जनमतले एक एक समिति सभापतिमा उम्मेद्वारी दर्ता गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भने कुनै पक्षसँग गठबन्धन नगरी उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिका लागि उम्मेद्वारी दर्ता गराएको छ। उद्योग समितिमा रासोपाका गणेश पराजुली र जनमतका अब्दुल खानबीच चुनाव हुनेछ। अर्थ समितिको सभापतिमा कंग्रेसका सन्तोष चालिसे, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा जसपाका राजकिशोर यादव, कानून न्याय तथा मानव अधिकार समितिमा माओवादी केन्द्रकी विमला सुवेदी, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा कंग्रेसकी आरजु देवा, महिला तथा सामाजिक मामिला समितिमा एमालेका किरण कुमार शाह, राज्य व्यवस्था तथा सुशासन समितिमा कंग्रेसका रामहरि खतिवड़ाको मात्रै उम्मेद्वारी परेको छ। त्यस्तै सार्वजनिक लेखा समितिमा एमालेका ऋषिकेश पोखरेल, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा एकीकृत समाजवादीका भानुभक्त जोशी र पूर्वाधार विकास समिति सभापतिमा राप्रपाका दीपक बहादुर सिंहको एकल उम्मेद्वारी परेको छ।
नेपाली कंग्रेसले संघ, प्रदेश र स्थानीय तहमा पार्टीको हुइप विपरीत कार्य गर्ने नेता कार्यकर्ताहरू विरूद्ध परेका उजुरीमाथि आजबाट छानबिन शुरू गर्दैछ। गत साउन पहिलो साता सम्पन्न केन्द्रीय कार्य समिति बैठकको निर्णय अनुसार केन्द्रीय अनुशासन समितिले 2100 उजुरीमाथि छानबिन शुरू गर्न लागेको समिति सभापति आनन्द प्रसाद ढुङ्गानाले जानकारी दिनुभयो। तीमध्ये कतिपयमा जिल्ला कार्य समितिले निर्णय गरेर कारवाहीका लागि सिफारिश गरेका छन् भने कतिपय जिल्लाका सभापतिहरू विरूद्ध नै उजुरी परेको छ। त्यस्तै केन्द्रीय सदस्य तथा सांसदहरूले समेत पार्टीका उम्मेद्वारलाई सहयोग नगरेको भन्दै उजुरीहरू परेको ढुङ्गानाले बताउनुभयो। समितिले उजुरीको प्रकृति हेरेर स्थलगत अवलोकन गर्ने, सोधपुछ गर्ने र प्रमाणका आधारमा कारवाहीको प्रक्रिया अघि बढाउन नेतृत्वलाई सिफारिश गर्ने सभापति ढुङ्गानाले बताउनु भएको छ। तीनै तहको निर्वाचन सम्पन्न भएको लामो समय हुँदा पनि उजुरीमाथि छानबिन नभएको भन्दै केन्द्रीय कार्य समिति बैठकमा समितिको आलोचना भएको थियो।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पोषण सम्बन्धी जानकारी प्रदान गर्ने मेरो पोषण साथी मोबाइल एप सञ्चालनमा ल्याएको छ। गर्भवती तथा सुत्केरी 2 वर्ष मुनिका बालबालिका, आमाबाबु वा स्याहारकर्तालाई स्याहार, खानपान र स्वास्थ्य सेवाको उपभोग सम्बन्धी सामयिक र उपयोगी जानकारी प्रदान गर्ने गरी एप सञ्चालनमा ल्याइएको जनाइएको छ। यसै सन्दर्भमा मन्त्रालय अन्तर्गतको पोषण शाखा प्रमुख लीला थापालाई एपका के के विशेषताहरू छन् भनेर हामीले सोधेका छौं।
सुनौलो 1000 दिनका आमाहरू र 2 वर्ष मुनिका जुन बच्चाहरू छन्, हामी गोल्डन 1000 डेज भन्छौँ, विन्डो अफ अपर्च्युनिटी भनेर भन्छौँ, त्यो उमेर समूहलाई चाहिँ मेन फोकस गरेर यसमा धेरै कुराहरू राखिएको छ।
त्यो एपको पहुँच पुग्ने कसरी हो, कसरी थाहा हुन्छ?
उदाहरणको लागि एउटा गर्भवती महिलाले मेरो पोषण एप चाहिँ गुगल प्ले स्टोरमा गएर डाउनलोड गरिसकेपछि आफै त्यो अफलाइनमै चल्छ। पुनः यो नेपाल सरकारको स्वामित्वमा छ र यो चाहिँ नेपाली क्यालेन्डर अनुसार बनाएको छ। एउटा गर्भवती महिलाले रजिस्टर गरिसकेपछि उहाँको चाहिँ जस्तो मेरो यति यति महिना, मेरो नाम, महिना र बसाइको ठाउँ र सबै कुरो राख्ने बित्तिकै उहाँलाई अनि के गर्छ त भन्दा यो मेरो पोषण साथी मोबाइल एपले उहाँलाई चाहिँ जस्तो सूचीकृत गर्छ, तपाईँको यो अब 4 महिना भएपछि के खाने, कहाँ कहिले कुन ठाउँमा जचाउन जानुपर्छ, नजिकको स्वास्थ्य संस्थालाई को पनि यसले इन्डिकेट गर्छ, आफू बसेको ठाउँको नजिकको स्वास्थ्य संस्था यहाँ छ, यहाँ यो सेवा पाइन्छ भन्ने एउटा त्यो सूचित गर्छ। भने अर्को चाहिँ आइरन चक्की, हामी आइरन चक्की अब कतिखेर खाने भनेर प्रत्येक बेलुका साँझ 8 बजे उहाँलाई आइरन चक्की खानको लागि त्यसले सूचना प्रेषण गर्छ अथवा त्यहाँ म्यासेजहरू जान्छ। र हप्तामा 4 देखि 5 पटक विभिन्न किसिमका म्यासेजहरू खानपानको बारेमा, सरसफाईको बारेमा, ब्यालेन्स जुन डाइट यसको बारेमा चाहिँ त्यहाँ हाम्रो स्थानीय तहमा पाइएकै खानेकुराहरूको बारेमा यो म्यासेज जान्छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका वाणिज्य मन्त्री जिना रायमन्डो चीनको 4 दिने भ्रमणका निम्ति बेजिङ आउनु भएको छ। दुई मुलुक बीचको वाणिज्य क्षेत्रमा असमझदारी अन्त्य गर्न प्रयासरत अमेरिकाले बेजिङसँग निरन्तर उच्च स्तरमा छलफल गरिरहेको छ। चीनले सेमी कन्डक्टरको निर्यातमा प्रतिबन्ध लगाएकोमा सोही विषयमा छलफलका लागि अमेरिकी मन्त्री बेजिङ आएको रोइटर्सले उल्लेख गरेको छ। बेजिङबाट चीनको मुख्य व्यापारिक शहर सांघाईमा वाणिज्य मन्त्री रायमन्डोको भ्रमण हुनेछ। चीनसँग स्थिर वाणिज्य सहकार्यका निम्ति अमेरिका इच्छुक रहेकाले सोही सन्देश दिन आफू भ्रमणमा निस्किएको मन्त्रीको भनाइ छ। स्थिर आर्थिक सहकार्यका निम्ति निरन्तर संवादको आवश्यकता रहेकाले त्यसको गृहकार्य गरिने अमेरिकी पक्षको दावी छ। अमेरिकाले एक कार्यदल गठन गर्दै चीनसँग आर्थिक सहायताका विषयमा छलफल र संवाद गर्न पहल गरिरहेको छ। चिनिया निर्यातमा निर्भर अमेरिकी उत्पादन चक्रमा सेमी कन्डक्टरको निर्यात बन्द गर्दा गम्भीर प्रभाव परेको छ।
अब खेल प्रसंग। नेपाली राष्ट्रिय क्रिकेट टोलीका leg spinner Sandeep Lamichhane Asia कपमा सहभागी हुन आज पाकिस्तान जाने भएका छन्। बलात्कार मुद्दाको आरोपमा सुनवाईका निम्ति काठमाडौँमा रहेका लामिछाने एसिया कपमा सहभागी हुन मुल्तान जान लागेका हुन्। पर्सि नेपालले पाकिस्तानसँग समूह चरणको पहिलो खेलमा प्रतिस्पर्धा गर्दैछ। गत साता राष्ट्रिय टोलीसँगै जान नपाएका लामिछानेले काठमाडौँमा नै पनि निरन्तर अभ्यास गरेको निकट स्रोतको भनाइ छ। अदालतबाट अन्तिम फैसला आउन सक्ने सम्भावना रहेकाले पाकिस्तान नगएका लामिछाने हिजो मुद्दा हेर्दा हेर्दैमा परेपछि त्यसतर्फ जान लागेका हुन्। राष्ट्रिय खेलकुद परिषदले बिहान लामिछानेलाई शुभकामना सहित विदाई गर्दैछ।
इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी, एभर्टन भिल्ला र लिभरपुल विजयी भएका छन्। सेफिल्ड युनाइटेडलाई 2-1 गोल अन्तरले हराउँदै म्यान सिटी जित हात पार्न सफल भएको हो। म्यान सिटीका लागि इर्लिङ हालान्ड र रोड्रिजले गोल गर्दै टोलीलाई जित दिलाएका थिए। सेफिल्ड युनाइटेडका लागि जेरन बोगलले गोल गरेका छन्। गैराती भएको अर्को खेलमा एस्टन भिल्लाले बर्नलीलाई 3-1 गोल अन्तरले हराएको छ। एभर्टन भिल्लाका लागि म्याटी क्यासीले 2 र माउसा दियावीले 1 गोल गरे। बर्नलीका लागि लाइन फुटरले गोल गर्दै टोलीको हार टार्ने प्रयास गरेपछि सफल हुन सकेनन्। गैराती भएको खेलमा लिभरपुलले न्यूक्यासलमाथि 2-1 गोल अन्तरको जित निकालेको छ।
र स्पेनिस ला लिगा फुटबलमा गैराती भएको खेलमा बार्सिलोनाले रोमाञ्चक जित हात पारेको छ। भियारियलसँगको निकै प्रतिस्पर्धात्मक खेलमा बार्साले 4-3 गोल अन्तरको जित हात पारेको हो। खेलको पहिलो हाफ 2-2 को बराबरी भएको खेलमा दोस्रो हाफमा बार्साले बाजी मारेको हो। बार्साका निम्ति Gavi, Ferran Torres, Frenkie de Jong र रोबर्ट लेवान्डोस्कीले गोल गर्दै टोलीलाई जित दिलाएका हुन्। भियारियलका लागि होवान फोएथ, अलेक्जेन्डर सोर्लोथ र एलेक्स बाइनाले गोल गरे पनि जित दिलाउन सकेनन्। लालिगामा गएका अन्य खेलमा गैराती ओसासुनाले भ्यालेन्सियालाई 2-1 गोल अन्तरले हराएको छ। एथलेटिको विल्बाओले रियल बेटिसमाथि 4-2 गोल अन्तरको जित दिलाएको छ। जाँदा जाँदा यस बुलेटिनका प्रमुख प्रसंगहरू पुनः एकपटक। कोशी प्रदेशमा आजबाट बजेट शून्यता, सरकारको अदूरदर्शिताका कारण समस्या निम्तिएको एमालेको आरोप। संसदीय समितिहरूले आज नेतृत्व पाउँदै 9वटामा निर्विरोध र एक समितिमा निर्वाचन हुने। चीनको निर्यात सहजीकरणका निम्ति अमेरिकी वाणिज्य मन्त्री बेइजिङमा आर्थिक सम्बन्ध स्थिर र निरन्तर संवादयुक्त बनाउने प्रयास। र एसिया कपमा सहभागी हुन क्रिकेटर सन्दीप लामिछाने आज पाकिस्तान जाँदै। हवस् त, यिनै प्रसंग सहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। अहिले सहकर्मी सन्तोष र म रमेश बिदा हुन्छौँ। नमस्कार।